तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
गलबन्दी गीतको विवाद अन्ततः ४ बुँदे सहमतिमा टुंगिएको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा भएको छलफलमा सहमतिमा टुंगिएको हो। गीतको विवादबारे बुधबार प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा शम्भु राई र प्रकाश सपुतबीच ४ बुँदे सहमति अनुसार अब युट्युबमा गलबन्दी गीत बोलको गीतको संगीत सिर्जनामा शम्भु राईको नाम समावेश हुने भएको छ भने पुनः संगीत सिर्जनामा प्रकाश सपुतको नाम समावेश हुनेछ। त्यस्तै अन्य विभिन्न प्रकाशन गर्ने क्षेत्रमा भने शम्भु राईको नाम समावेश गरी प्रकाशन गर्ने सहमति भएको छ। त्यस्तै गलबन्दी गीतको बोलको गीत त्यस्तै अब विभिन्न प्रकाशन गर्ने क्षेत्रमा भने शम्भु राईको नाम समावेश गरी प्रकाशन गर्ने सहमति भएको छ। त्यस्तै गलबन्दी बोलको गीतको हालसम्मको तथा अब उपरान्त हुने कुनै पनि माध्यमबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार, स्रष्टा, उत्पादक तथा प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार हुनेछ। यसमा शम्भु राईले कुनै दाबी गर्न नपाउने सहमति भएको छ। शम्भु राई र प्रकाश सपुतबीच गीतको लयको विषयमा केही समयदेखि लफडा चलिरहेको थियो। गलबन्दी बोलको गीत सार्वजनिक भएसँगै शम्भु राईले यसमा समावेश भएको आफ्नो आवाजमा समावेश देउसी भैलो गीतको लयसँग मिलेको भन्दै प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गराएका थिए। लामो समयको छलफल पश्चात पनि सहमति हुन नसकेको भन्दै शम्भुले कानुनी ढोका ढकढकाएका थिए। शम्भु राईले कानुनी उपचार खोज्दै प्रतिलिपि अधिकारको रजिस्ट्रारको कार्यालयमा दिएको उजुरी फिर्ता लिने सहमति पनि दुई गायकबीच भएको छ। गलबन्दी गीतमा देखिएको यो सहमतिसँगै गलबन्दी गीतमा देखिएको शम्भु राई र प्रकाश सपुतको बीचको लफडा किनारा लागेको छ।